Gabbo kuleso ananagito na ca khuddaṃ samācare kiñci.
कार्यक्रमलाई पहिला मूर्त।
कति बस्छौ अत्याचार सहेर, कति बस्छौ अपमानी भएर। बाँचिदेऊ तिमी आफ्नै माटोमा, बाँचिदेऊ तिमी आफ्नै माटोमा, क्रान्तिकारी भएर, स्वाभिमानी भएर।
भाइहरूले जुन मदन तामाङको मूर्ति निर्माण गरेर उहाँहरूले मदन तामाङको सिद्धान्त र आदर्शहरूलाई अपनाउने जुन प्रण गर्नुभएको छ, त्यसको लागि एकदमै म हर्षित छु अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले उहाँप्रति, मदन तामाङप्रतिको जुन प्रेम, श्रद्धा एवं सम्मान देखाउनु भयो, त्यो एकदमै प्रशंसनीय छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद म मेरो तर्फबाट दिन चाहन्छु। धन्यवाद।
यो जुन चाहिँ तपाईँले न्याय पाएको छैन नि, जुन चाहिँ तपाईँलाई त्यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, न्यायको लागि त हामीले पहल गरेकै छौँ। यो न्याय अझै सुप्रिम कोर्टमा यथावतै छ है। अनि हाम्रो भारतको यो न्याय प्रणालीमा म एकदमै विश्वास राख्छु र मलाई लाग्छ एक न एक दिन हामीले अवश्य न्याय पाउँछौँ भन्ने।
किन चाहिँ ढिलो भयो त्यसलाई चाहिँ यत्रो बितेका वर्षसम्म, यत्रो वर्षसम्म न्याय नपाइकन?
हजुर, होइन, हाम्रो केस उयो नै छ, मतलब जारी नै छ। सबै एक्युजहरूलाई यो हाम्रो यो अहिले ट्रायल स्टेजमा छ है। अनि जति पनि एक्युजहरू छ उहाँहरूलाई हाम्रो यो केस फाइल गरेकै छौँ। तर विमल गुरुङले चाहिँ कसरी उसले चाहिँ अब कसरी उयो पायो होइन, त्यसमा पनि हामीले साइड केस फाइल गरेकै छौँ भाइ हामीले।
आजको गणतन्त्र दिवसको उपलक्ष्यमा सर्वप्रथम तपाईँहरू साथसाथै हाम्रो सम्पूर्ण भारतवर्षभरि छरिएका गोर्खा सन्तान, दार्जिलिङ, खरसाङ, तराई, डुवर्स, कालिम्पोङ सबै सबै गोर्खा सन्तान दाजुभाइ दिदीबहिनी साथसाथै भारतवर्षभरिका जनतालाई आजको यो प्रजातन्त्र दिवसमा म राज्यसभा एमपी श्रीमती शान्ता छेत्रीको तर्फबाट सबैलाई शुभकामना टक्राउँदै आजको यस पुण्य तिथिको दिन हाम्रा पहाडका एउटा वरिष्ठ नेता स्वर्गीय मदन तामाङज्यूको आज मूर्ति अनावरणको जुन उपलक्ष्यमा मलाई निमन्त्रण गर्नुभएको थियो, अखिल भारतीय गोर्खा लिगका नेत्री हाम्रा उहाँका श्रीमती भारती तामाङको निमन्त्रणलाई स्वीकार गरेर मेरो राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीको तर्फबाट उहाँलाई भावभीनी श्रद्धाञ्जली चढाउन आज यहाँ आइपुगेँ र मेरो अरू विशेष कतिपय कारणहरूले गर्दाखेरि यहाँ सम्पूर्ण रूपमा म यहाँ प्रोग्राममा बस्न सकिनँ र मेरो अझ अरू कतिपय मेरो पहाडको समस्याहरू लिएर हामीलाई यहाँ हुनुहुन्छ पे ब्यान्ड, युनाइटेड पे ब्यान्ड वर्कर्सहरूसँग मेरो कतिपय एउटा मिटिङले गर्दाखेरि म समयको अलिक अभाव भएकोले गर्दाखेरि दिल्ली जानुपर्ने हुनाले पार्लियामेन्ट चल्नेछ 29 जनवरीदेखिको र त्यसले गर्दा म फेरि सिलगढी लाग्नेछु र अरू केही भन्नु छ भने तपाईँहरूले भन्नुहोस्।
न्याय।
त कोर्टको जुडिसियल म्याटर हो, म त एउटा जस्ट एउटा जनप्रतिनिधि हुँ र म यो न्यायालयको मा गइसकेको चिजलाई मैले कुनै पनि टीका टिप्पणी गर्नु उचित हुँदैन। यो न्यायालयले नै बताउँछ, होइन।